ल, मनोजले 10 प्रति वर्ष अर्धवार्षिकी 10% प्रति वर्ष अर्धवार्षिक चक्रीय ब्याज दरमा 2 वर्षको लागि, कति वर्षको लागि? 2 वर्षको लागि वाणिज्य ब्याङ्कमा रु कति? 5 लाख रुपियाँ जम्मा गरे। तर एक वर्षपछि, यहाँ हेर है, अहिलेसम्म क्वेसन क्लियर छ। आर भनेको 10%, आर भनेको कति? 10%। अर्धवार्षिकी चक्रीय ब्याज दरमा 2 वर्ष, टी भनेको 2 वर्षको लागि सामा रकम पनि क्लियर छ कि छैन? हो, क्वेसन यहाँदेखि चेन्ज गरेको छ। तर एक वर्षपछि 2 वर्षको लागि चाहिँ जम्मा गर्यो, तर एक वर्षपछि के भइदियो? ब्याङ्कले नीति परिवर्तन गरी सोही दरमा त्रैमासिक चक्रीय ब्याज दिने निर्णय गरेको छ। सोही दरमा के? त्रैमासिक। यहाँ अर्धवार्षिक दिने गरी लागेको थियो, तर पछि चाहिँ ब्याङ्कले नीति परिवर्तन गर्दा के रूपमा दिने भयो? त्रैमासिक रूपमा दिने भयो। चक्रीय ब्याज दिने निर्णय गरेको छ। ब्याङ्कले सरकारी नियमअनुसार ब्याजमा 5% कर लगाउँछ। अब लु हेर है, चक्रीय ब्याजमा कर पनि जोडिदियो यहाँनिर ल्याएर। के जोड्यो? कर। भनेपछि ब्याजबाट 5% कर चाहिँ के लिने रहेछ? सरकारले लिने रहेछ क्या। ब्याजमा कति पर्सेन्ट कर? 5%। अब हेरौँ है प्रश्नहरू। अब यो 5%को पछि चाहिँ के भइदियो? क्वेसन कहाँ हरायो? प्रिभियस पो आइदियो। ए ल ठिक छ, यहाँ पो रहेछ। ल त्यसो भए अब हामी सल्युसनतिर जाउँ त। सल्युसनतिर चाहिँ एमा के सोधेको छ? ए यसले पो प्रिभियस बनायो। एमा सोधेको रहेछ टी वर्षको लागि, कति? टी वर्षको लागि आर प्रतिशत प्रति वर्षमा रु पीमा अर्धवार्षिक चक्रीय ब्याज गणना गर्ने सूत्र के हो? अर्धवार्षिक गणना गर्ने सूत्र के हो? यहाँ मध्येबाट यो हो कि होइन? हो, यहाँ आन्सरमा त्यही छ, ए सकियो है। ल यसै गरी बीमा के सोधेको छ? उनले पहिलो वर्ष कति खुद ब्याज पाए? खुद ब्याज भनेपछि कर काटिवरी है, कर के गरेर माइनस हो। खुद ब्याज भनेपछि कर माइनस गरेर त्यसपछि हामी ब्याज निकाल्छौँ, 5% कर कटाउँछौँ है। ल ल त्यसो भए सुरु नै गर, यसलाई सल्भ नै गरौँ। ल ल हामी अस्मिताको क्वेसन नम्बर 2 प्र्याक्टिस सेसनको क्वेसन नम्बर 2 मा छौँ है। ल के के भनेको छ सल्युसन गरौँ। एमा के भनेको छ? अर्धवार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र कुन हो? पीटी र आर दिएको अवस्थामा हो। भनेपछि कुनमा हामी चिनो लाउँछौँ? कतिमा छ? आई किन भनेको यो 2 हो, रोमनको 2 हो। रोमनको कति हो? 2 हो। के लेख्ने फर्मुला? कुन सिआई? अर्धवार्षिकीमा एस हो, semi annual. P into 1 plus, ल 1 मार्क्स आयो। बीमा के सोधेको छ? उनले पहिलो वर्ष कति खुद ब्याज? त पहिलो वर्षको ब्याज निकाल्देऊ। यहाँ पी सामा कति छ? सामा रकम कति छ? 5 लाख। टी भनेको पहिलो वर्ष भनेको 1 वर्ष हो। आर कति छ? कति पर्सेन्ट छ? 10%। त सूत्र अनुसार के निकाल्दिने? के निकाल्दिने? ल रिता ख भन, के हुन्छ फर्मुला भन, के निकाल्ने? लु भन न, पहिलो वर्षको ब्याज निकाल्ने फर्मुला भन, भन भन न, के निकाल्ने? सिआई हैन, सोधेको त त्यही हो। पहिलो वर्ष कति? त पहिलो वर्ष के अनुसार तिर्या रहेछ? अर्धवार्षिक चक्रीय ब्याज दरमा 2 वर्षको लागि हो कि होइन?
हो कि होइन? एक वर्षपछि नीति परिवर्तन भएको हो, हो कि होइन? त एक वर्ष अगाडि अर्धवार्षिकी नै निकाल्ने, के निकाल्ने? अर्धवार्षिकी। ल त्यसो भए भन फर्मुला।
PI is equal to P 1 plus R by 100।
हो, बस, काम सकियो तिम्रो। पढ्नु लेख्नु छैन, कहिले पढ्ने तिमीहरू खै कुनी। एक्जाम पछि फर्मुला याद गर्नु ल, एसई पछि हुन्छ। अहिले एसई अगाडि चाहिँ सम्झिने नै होइन। यहाँ क्लासमा गर्दा गर्दै पो हामी फर्मुला सिक्छौँ त। 1 प्लस are कति राख्ने? 10 बाई 200, 2 इन्टु पहिलो वर्षको लागि। क्यालकुलेटर थिच। 1 प्लस 0.05 को पावर 2 माइनस 1, 1.05 को होल स्क्वायर गर, कति आउँछ? कति आउँछ? 1.10 माइनस 1 कति आयो? 0.10। कति आयो? रु 51,050। यति नै छ त आन्सर। लु रिमाइन्ड मी लेटर गरौँ न। ल लु हेर त, आन्सर त्यति नै छ त? छैन। किन छैन? किन छैन भन न, किन छैन? हो, यहाँ ब्याङ्कले सरकारी नियमअनुसार ब्याजमा कति कर लाउँदो रहेछ त? 5% कर कट्टापछिको निकाल्ने। अब के गर्ने? अब 5% कर कटी पछिको खुद के रे के खुद ब्याज के निकाल्ने? खुद ब्याज। ल 51,250मा कति माइनस गरिदिने? कति पर्सेन्ट माइनस गर्ने? कतिको 5%? 51,250को 5% माइनस गर्ने। कुरा बुझ्यौ? यो ब्याजमा माइनस गर्ने, कति पर्सेन्ट माइनस गर्ने? 5% माइनस गर्ने। के को 5% माइनस गर्ने? 51,250को 5% माइनस गर्ने। त्यसो भए कति आयो? 51,250, 51,250 इन्टु 5% हटाउन 100ले। ल गर त कति आयो? एउटा जिरो काटिदेऊ, मल्टिप्लाई डिभाइड गर कति आयो? डिभाइड मल्टिप्लाई गर कति आयो? 51,250 कति? 2,500 50 माइनस गरिदेऊ कति आयो? रु खुद ब्याज कति आयो? माइनस गर न, माइनस गर न। तिमीहरू चाहिँ यसो नङ टोकेर हो, नङ्ग्रा टोकेर बस्नु हैन। क्यालकुलेटर थिच्यो भने सिक्छौ, नङ्ग्रा टोकेर के हुन्छ? बिरामी हुन्छौ। नङको फोहोर मुखबाट पेट भुँडीसम्म जान्छ। म्याथ सिकाउनु कि हेल्थ सिकाउनु तिमीहरूलाई हौ? तिमीहरूलाई म्याथ सिकाउनु कि हेल्थ सिकाउनु? हेल्थ केयर सिकाएको त होइन। म्याथ त्यो टोकेको नङ्ग्रालाई बरु क्यालकुलेटरमा यसो यसो थिच। ल के गर्ने? कति आयो खोइ भन्या? 48,600। ल यति नै हो आन्सर होइन? लु हेरौँ, मिल्यो? मिल्यो कि मिलेन हौ? ल त्यसो भए हामी ठिक छौँ। ल मिल्यो। ल सीमा के सोधेको छ? यहाँ अब यहाँ हेर है, अलिकति दिमाग लाउने खालको आएछ। के लाउने? कर तिरेको। के सोधेको छ? कर तिरेको पहिलो वर्ष। पहिलो वर्षमा कर तिर्यो कि तिरेन?
फेरि दोस्रो वर्षको ब्याजमा पनि कर तिर्छ कि तिर्दैन? कति प्रतिशतले फरक छ भनेपछि अब दोस्रो वर्ष लगातार 2 वर्ष, अब दोस्रो वर्षको पनि ब्याज निकाल्नु पर्यो कि परेन? पर्यो। पहिलो वर्ष र दोस्रो वर्षको ब्याजमा भनेपछि अब दोस्रो वर्षको पनि ब्याज निकाल्ने कि ननिकाल्ने? निकाल्ने। त्यसपछि ब्याजको के अरे कर हेर्ने, कर कति फरक रहेछ त्यो फरकको प्रतिशत निकालिदिने, त्यति हो। ल त्यसो भए अब दोस्रो वर्षको पनि ब्याज निकालौँ, के को लागि? सी को लागि। अब सीमा हामी सीमा दोस्रो वर्षको लागि के हुन्छ? यहाँ दोस्रो वर्षको लागि के हुन्छ सावा? लु भन कति हुन्छ सावा? भन्दैन, भन न सावा कति हुन्छ?
5,00,048।
5 लाख छँदै थियो। यो त खुद ब्याज हो होइन? त कर कट्टापछिको ब्याज जोडिन्छ कि अगाडिको जोडिन्छ? ल हामी कर कट्टापछिको खुद ब्याजै जोडौँ सावामा, हो? किन हामीले पाउने यो हो नि त, हामीले पाएको जोडिन्छ हो कि होइन? त हामीले पाएको कति हो? 48,687.50। ल ए 7 छुट्यो। ल 7 पनि किन छोड्ने? ल कति आयो टोटल रु? 5 लाख। ल सावा यति, समय कति? ए 1 इयर। Are कति? आर कति? प्रश्न हेर है फेरि केही फरक भनेको छ कि? आर त्यति नै हो, तर नीति परिवर्तन गरी के गरेको छ? त्रैमासिक हो, त्यति हो फरक। आर भनेको 10% नै हो, तर दोस्रो वर्षमा नीति परिवर्तन गर्दा के भनेको छ? प्रश्नानुसार के निकाल्ने? त्रैमासिक। के? त्रैमासिक सिआई निकालिदिने। त्रैमासिक सिआई को फर्मुला के? 400 पावर। ल त्रैमासिकको फर्मुला चाहिँ यो हो है, सम्झिने नि फर्मुलाहरू। त्रैमासिकको फर्मुलामा 4ले मल्टिप्लाई हुन्छ। कतिले? 4ले मल्टिप्लाई हुन्छ। ल ल अब हामी फास्ट गरौँ। कति भएको छ? 548,687.50, 1 प्लस are भनेको 10% बाई 400 पावर 4 इन्टु 1 भनेको 4 नै हुन्छ, माइनस 1। ल है, 1 प्लस कति आयो? 0.03 पावर 4 माइनस 1। ल गरिदेऊ कति आयो? 548687.50 1.03 को पावर 4 माइनस 1। ल कति आयो? ल इन्टु म डाइरेक्ट गरेँ है, पावर 4 माइनस 1 गर, कति आयो? 0.1। ल कति आयो? मल्टिप्लाई गरिदियो, रु कति आयो? कति आयो?
54,868।
54,000
868।
त्यति नै आयो।
56,900।
त्यही त अचम्म, 56,000।
960.5।
ल अब यसमा पनि कति पर्सेन्ट लिन्छ ब्याज, के अरे कर सरकारले? 5%। अब लु निकालिदेऊ के 5% कर कटिपछिको 5% कर कटी पछिको खुद ब्याज 5 माइनस कति पर्सेन्ट? 56960.84 को कति? 5%। ल कति आयो लु भन, डाइरेक्ट गरिदेऊ, डिभाइड मल्टिप्लाई गर कति आयो?
2848।
2000 0 हो। ल ल यहाँ हेर है, दोस्रो वर्षको ब्याज 54112.80 माइनस पहिलो वर्षको ब्याज, पहिलो वर्षको ब्याज यो हो होइन? यही होइन हो। तल चाहिँ 48 68 7.50 राख्ने हो। ल थिच त अब। हो, हाम्रो प्रश्नमा के भनेको छ? करको फरक होइन, पहिलो वर्ष र दोस्रो वर्ष तिरेको करको, कर भनेको छैन, यहाँनिर के लेखिदिनु? ब्याजको, पहिलो वर्ष र दोस्रो वर्ष तिरेको ब्याजको फरक लेख्नु। के को फरक? ब्याजको फरक लेख्नु। यहाँ ब्याजको फरक